बुढीले भनेको म नलाग्ने भए उति मरे पनि त हुन्थ्यो भनेर त भन्डो लागेर त त्यहाँ त
तर छोराहरू भएको भए त अलिअलि कमाइ खान पाइन्थ्यो नि त अहिले त्यस्तो लाग्छ।
पाइन्थ्यो पाइन्थ्यो गजबले। अहिले बुढेसकालमा अब लगभग दुःख पाइयो कि दुःख कसरी पाइयो भनेपछि यिनी प्रधानमन्त्रीले दुःख दिएको मलाई।
कसरी दियो त प्रधानमन्त्रीले तपाईँलाई दुःख?
उनी प्रधानमन्त्री भएर उनी हेलिकप्टरमा उड्ने, हामीले वास्ता नगर्ने हो, त्यही कारणले हामीले दुःख पाएको कारण तिनी नै हो।
प्रधानमन्त्रीले के गर्नु पर्यो तपाईँलाई?
के गर्ने अब, खै अब के गर्ने अब तिनी कुरो त मान्छेले जति रुपियाँ दिए पनि पुग्दैन।
अलिअलि रुपियाँ दिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
हजुर, तर के भनेपछि मैले यिनी कुरो गरेछु, म लगभग ऐलान जस्तोमा बस्छु। अहिले कुरो के छ भनेपछि लाल पूर्जा खसालिदिउँला भनेर अनुरोध छ।
भनेपछि आफ्नो सम्पत्ति छैन।
आफ्नै सम्पत्ति हो, तर मैले लाल पूर्जा
ओइलानी भनेपछि त आफ्नै त भन्ने भएन नि त, होइन र?
होइन यहाँबाट भाग बन्यो भने भाग्न पऱ्यो गर्छौँ, तर लाल पूर्जा खसालेपछि त भाग्ने नियम छैन नि त्यहाँ भनेर म त्यसरी दुःख पाएर टुसुकै बस्छु।
पऱ्यो नि त, त्यही भएर आफ्नो भएन। बसिरहनु भएको छ। अनि तपाईँको आफ्नो जग्गा चाहिँ छैन, आफ्नो सम्पत्ति यताउता छैन
सम्पत्ति भाग होइन, सम्पत्ति बाख्रो साख्रो पालेछु। कुकुर अरू जग्गा छैन सर।
भन्नाले अरू जग्गाहरू भनेको कुरा।
त्यो बुढाबुढीले अब यहाँ सरहरूले दिनुहुन्छ, त्यो खाएर बसेछ। अझै पनि
अनि जमिनहरू खेतीपाती गर्नुहुन्छ कि गर्नुहुन्न त?
मैले बिल्कुल गर्न सक्दैन भए।
बुढेसकाल पनि लाग्यो होइन
बुढेसकाल पनि गर स्या स्या लाग्छ। त्यही जे होस् हुइटी घर ड्युटी कहिले काहीँ प्याज लसुन ससुन आलु सालु ल्याइन्छ, त्यति बेला आफूले खाना गजबले पुगिहाल्छ त्यहाँ, बेच्ने कुरो छैन।
है?
हजुर
पुग्छ कि पुग्दैन त? तपाईँले त्यो आलु लसुन प्याजले त मात्र त पुग्दैन, चामल त किन्न पर्यो, पैसा कसरी जम्मा गर्नुहुन्छ? के पाल्नु भएको छ? बाख्रा साख्रा पाल्नु भएको छ?
हजुर,
कतिवटा खानु बाख्रा?
बाख्रो मैले चारवटा छ होइन केटा, चारवटा छ होला, चार पाँचवटा मैले भुलेँ कि, चारवटा छ पाँचवटा छ।
4-5वटा छ।